सरकारले त्यसलाई अपनत्व गर्छ, त्यसलाई ओनरसिप लिन्छ। यसको मतलब के हो भने 2076 सालमा जुन भूमि ऐन बनेको छ, त्यो भूमि ऐनले चाहिँ यहाँ भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासी भनेर त्यो एउटा चाहिँ तिनवटा चाहिँ क्याटेगोराइज गरेको छ र त्यो चाहिँ विभागदेखि लिएर केन्द्र र सबै जिल्लामा एउटा सुकुम्बासी आयोग गठन भएको छ। त्यो आयोगले चाहिँ अहिले निरन्तर रूपमा काम गरिरहेछ। यसमा चाहिँ सुरक्षा बल प्रयोग गरेर यसलाई हस्तक्षेप गर्न पाइँदैन। नेपालको संविधान, गणतान्त्रिक संविधान 2072को धारा 42ले चाहिँ कसै व्यक्तिको नाममा व्यक्तिगत सम्पत्तिमा पनि कसैले घर बनाएको छ भने उसलाई 3 महिनाको चाहिँ त्यहाँ उसले स्थानान्तरण गर्ने उसलाई त्यो सुविधा, त्यो मौका र त्यो अधिकार दिएको छ। धारा 36ले आवास अधिकारको व्यवस्था गरेको छ। नेपालको संविधानको मौलिक अधिकारमा पर्ने कुराहरू चाहिँ यसरी हनन गरिएको छ।
हिजोका हामीलाई हिमायतीहरूले हामीलाई निश्चय पनि यहाँसम्म आउने बाध्यता बनाएका छन्। उनको फलस्वरूपले हामी आज सडक आन्दोलन मात्र नभएर आवश्यक पर्छ भने हामी सडकमा सुत्न तयार छौँ भनेर हामी आएका छौँ। जब हाम्रो घर रहन्न त हामी रहेको के हुन सक्छ? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। जब घरै रहन्न, मान्छे रहनको कुनै अर्थ हुँदैन। यसै बिचमा बोल्दै गर्ने क्रममा हाम्रा आदरणीय
कसका हुन्? यी नागरिकता खारिज गर्नु पर्यो, यी नेपाली नागरिक होइनन् भनेर घोषणा गर्न पर्यो। होइन भने राज्यले यो सबै गरिब नेपाली जनतालाई सम्बोधन गरेर व्यवस्थापन गर्न एकदम आवश्यकता छ।
पछि हामीलाई आशा के थियो भने कि हामीलाई मान्छेको सबैभन्दा जिउने अधिकार घाँस बाँस कपास र शिक्षा र स्वास्थ्य रोजगारी यी कुराहरूलाई हामी उठान गर्दै गर्दा यो सरकारले, यो राज्यले अवश्य हामीलाई माग पुरा गर्छ भन्ने हामीले ठानेका थियौँ। तर यहाँनिर के भइदियो भने यो राज्यलाई अर्थात् अहिलेको सरकारलाई, विशेष गरेर बालेन्द्र सरकारलाई जनताभन्दा प्यारो जमिन भयो। आज मालिक र कजिनी बिचको लडाइँ भयो। त्यो हुनाले आज हामी बाध्यता भएर हामी पत्रकार सम्मेलन अर्थात् पत्रकार भेटघाट गर्न गइरहेका छौँ आदरणीय जनसमुदायहरू। र कुनै पनि कार्यक्रम गर्न पूर्व यो पत्रकार सम्मेलन गर्न पूर्व कुनै पनि
नेपालभरिबाट एउटा डोजर आतङ्क छ, त्यसको विरुद्धमा हामी स्थानीय बासिन्दा र रूपन्देही जिल्लाका सबै सुकुम्बासी अवस्थित जनताहरूको एक ढिक्का भएर अब सङ्घर्ष जिल्ला रूपन्देही जिल्ला सङ्घर्ष समिति गठन गरेका छौँ। त्यसमा हामी पुरा नेपालभरिका सुकुम्बासी एक भएर यो ज्यादती विरुद्ध, यो एउटा हिटलर प्रवृत्तिको सरकारको विरुद्धमा हामी एक ढिका भएर लाग्ने प्रतिबद्धता जाहेर गर्दै भोलिबाट हामीले सङ्घर्षका कार्यक्रमहरू सार्वजनिक गर्दै नगरपालिकामा ज्ञापन पत्र दिन्छौँ, त्यसमा त्यहाँदेखि जिल्ला प्रशासनमा दिन्छौँ, त्यसै गरी भूमि व्यवस्थाको सुकुम्बासी आयोगमा हामीले दिन्छौँ, त्यसै गरी नेपाल सरकार हेलो सरकारमा पनि हामीले आफ्नो न्यायको लागि ठुलो आँधीबेरी ल्याउने हिसाबले हामीले एउटा सङ्घर्षको कार्यक्रम घोषणा गर्छौँ। यसै गरी यस विषयमा प्रश्न
बाँच्ने रहर छैन, तर फेरि सही तरिकाले बाँच्न पनि दिन्नौँ, ढुक्क हुनु होला। जो छाना पनि खोज्ने, खाना पनि खोज्ने गर्नु खोजेको के, हामी जाने कहाँ हो? अनि बालेन सरलाई हजुरकै भाषामा भन्न चाहन्छु, के गर्नुहुन्छ हजुरले? हामीले आन्दोलन गरेर मार्नुहुन्छ, काट्नुहुन्छ, मार्नु त मार्नु।